तेरो घरमा डाडु पुन्यु छैन क्या हो? छैन भने क्युआर पठा, म तँलाई डाडु र पुन्यु किनिदिने पैसा पठाइदिन्छु। यो कमेन्ट चाहिँ मैले अस्ति चाउचाउ पकाउँदाखेरि मैले काँटाले चाउचाउ चलाउँदै गरेको भिडियोमा आएको थियो। अनि मैले रिसेन्टली अहिले सम्झेँ, दुध पनि मैले चम्चाले नै चलाइराखेको छु। मलाई जेले चलाउँदाखेरि सजिलो लाग्छ म चाहिँ त्यसैले चलाउँछु। मैले फेसबुक पेज खोलेको चाहिँ 3-4 महिना जस्तो भयो होला। अनि अहिलेसम्म चाहिँ मैले एउटा पनि नेगेटिभ कमेन्ट भेटेको थिइनँ। अनि त्यो कमेन्टलाई पनि मैले चाहिँ देख्ने बित्तिकै डिलिट गरिदिइहालेँ। मेरो पारो तातेको थियो तात्न, तर पनि मैले कुनै पनि रियाक्ट नगरिकन कमेन्टलाई डिलिट गरिदिएँ। भिडियो हेर्न मन लाग्दैन, मान्छे मन पर्दैन भने भिडियो स्किप गर्ने, स्किप गर्दाखेरि पनि चित्त बुझेन भने मान्छेलाई ब्लक हानिदिने है त। उमेर हेर्दाखेरि बाउ समानको हुनुहुन्थ्यो, एउटा अङ्कलले कमेन्ट गर्नुभएको रहेछ। अनि मैले कुनै पनि रियाक्ट गरिनँ। गर्न चाहिँ मलाई चाहिँ यो ए तँ सही म गलत भनेर बहस गरिराख्नुभन्दा पनि चुप लाएर आफ्नो काम गर्नलाई नै राम्रो लाग्छ। अनि मलाई चाहिँ अहिले आएर कसैले 2 × 2 10 हुन्छ भनौँ भने पनि अँ तँ सही छस् म गलत छु भनिदिन्छु। मलाई यो ए किचकिच गरिराख्न, मान्छेसँग बाजिराख्न चाहिँ मनै लाग्दैन। अनि यसो सोचेको त्यो भिडियो लगभग 2.5 लाखजना जतिले हेर्नु भएको थियो। अनि त्यत्रोजनाले भिडियो हेर्दाखेरि एउटा दुईवटा नेगेटिभ कमेन्ट आउनु त स्वाभाविकै हो जस्तो लाग्यो मलाई। मान्छेको दिमाग, मान्छेको माइन्डसेट एकै किसिमको हुँदैन नि त। सबैजनाले पोजिटिभ मात्र पनि सोच्दैनन्, सबैजनाले नेगेटिभ मात्र पनि सोच्दैनन्। अनि मैले चाहिँ आज रसबरी बनाएको थिएँ। रसबरी चाहिँ अलिकति ओभरकुक भइहालेछ। ओभरकुक भए पनि एकदमै धेरै मिठो भएको थियो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। Thanks for watching.